नमस्कार, म आज सारदा आमाको जागरमा संपुर्ण रामायण नेपालीबाट छ, त्यो पढ्दैछु। भानुभक्त आचार्यले लेख्नुभएको नरान्तक वध सकियो। अब सुन्यो रावणले नरान्तक मर्यो भन्ने समाचार र साह्रै खिन्न भयो र दूत चतुरा भेज्यो सुतैको घर। छोरो वीर पराक्रमी अति बली थियो अहिरावण, बस्थ्यो राज्य गरेर बोझसँगले पातालमा त्यो जन। पुग्यो दूत उहाँ भन्यो खबर त्यो विस्तारपूर्वक सब। लङ्कामा कपि भालुले अति पिरे नासे ठुलो गौरव। पाल्नुहोस् झट्ट हजुर नत्र त उहाँ साह्रै विपत्ति पर्यो। बाबाको गति ठिक छैन बुझ्नुहोस् रामले त गर्नु गर्यो। यस्ता बात सुनेर तत्क्षण चल्यो लङ्कापुरीतर्फ त्यो। साष्टाङ्गैसित दण्डवत गरी बुवा म बिन्ती गर्दो भयो। के हो काम बताउनुहोस् म अहिले युद्धै खडा छु यहाँ। आज्ञा मात्र होस् गएर सहजै गर्नेछु म गर्छु उहाँ। यस्तो बात सुन्यो र रावण तहाँ अत्यन्त खुसी भयो। अर्थ्यायो सब बात राम खलले गर्नु नगर्नु गर्यो। भाइ ती खरदूषणादि उसले नास्यो जनस्थानमा। बहिनी सुपर्णखा बुची हुन गई त्यसकै छुल्याइमा। साह्रै रिस उठ्यो मलाई उसका त्यस कामले त्यो धरी। हर्दिए उसकी सती प्रियतमा सीताजीलाई छली। त्यही यी मनमा लिएर उसले आएर लङ्कामा हाँक्यो लड्न मलाई बानरहरूका फौज साथमा लिई साथमा। अब उता भन्दैछ, यहाँदेखि उता के रहेछ त? बुढे बानर साथ राक्षसहरू ठुलो लडाइँ भयो। मारिए सुत फौज भाइ भतिजा मेरो सबै सिद्धियो। ठुलो आपतमा परे अब कसो गर्नु भनी सोचियो। यस्तैमा तिमीलाई झट्ट मनमा सम्झेर बोलाइयो। तस्मात् जाऊ गएर झट्ट अहिले त्यो राम पाजिकन पक्री ल्याऊ जसरी हुन्छ तसरी खुसी होस् यो मन। बाबु रावण वीरका यति कुरा सुनि अहिरावण भन्दो भो दृढ शब्दले उसो गरी सोची विचारिकन। सुने तात सबै मरेछन् खुबै राम हाम्रा ती योद्धाहरू। साह्रै वीर रहेछ राम बुझियो लड्नु छ व्यर्थै बरु। त्यसकारण छलले म गर्छु वशमा त्यो वीरलाई अब। लाग्यो घाम भने त रात बिचमा भोकामा फत्ते सब। जान्छु ती दुई भाइलाई सहजै लैजान्छु पातालमा। देवीलाई म दिन्छु भोग तिनकै रेटेर घाँटीमा। मन्त्रेका बलले लगे यदि भने ती वीरलाई तहाँ लाग्ला झलमल घाम रात्रि बिचमा चम्केर आकाशमा। यति बात गरी झुकी बिनाले चल्दो भयो वीर त्यो। पहुँच्यो त्यही थलमा जहाँ प्रभु दुवै शुक्ला भएको थियो। देख्यो ती हनुमानलाई सहसा पाले बसेको तहाँ। सोच्यो जुक्ति गरेर पैँचनु पर्यो छन् सुतेका जहाँ। यस्तो सोच गरी विभीषण सरी भइपुग्न गोद्वारमा। सोद्धा मारुतिले विभीषण महा भन्दो भयो खासमा। सन्ध्या वर्धन गर्न खातिर अघि गएको थिएँ बाहिर। बस्छु रक्षक भई गएर प्रभुका पासैमा छु हाजिर। यस्तो बात गरी छलिकन चली पुग्दो भयो पासमा। मन्त्री मन्त्र वरिपरि सब फुकी माया फिजायो उहाँ। मायाका वशमा परी सब मरे जस्ता भएथे जब। राम लक्ष्मण दुई भाइलाई सहजै उसले उडायो तब। जसमै ती दुई भाइलाई लिइकन उडेथ्यो त्यो अहिरावण। देखिए तब घाम रात बिचमै खुसी भयो रावण। पक्का लिएर गएछ ती दुईकनै आनन्द भयो मन। देवीमा बलि बन्द छन् खल दुवै पातालमा तत्क्षण। पहुँचायो दुई भाइलाई उसले त्यो दिन दिव्य पातालमा। थुन्दो भो नजिकै ठुलो मलमा तत्काल छुट्यो टुना। छोड्थ्यो जब मन्त्रले सब उठे सेना यता रामका। देखेनन् दुई भाइलाई र गरे धेरै बिलाउना निका। थाले रुन उहाँ विभीषण पनि छाती ठटाई अति। सुने श्री हनुमानले यति ठुलो डाँको गरेको गति। भर्खर मात्र पस्यौ तिमी प्रभु कहाँ थाहै नहुनु कसो। यस्तो बात सुनि विभीषणजीले बुझ्थे।
बुझे भएथ्यो जसो। रावणको अहिरावणे सुत छ एक, जो बस्छ पातालमा, मायावी छ अति उ गर्छ छलती, आएर लौ लौ यहाँ। सक्छौ उसकन मार्न जो जन वहाँ, गई राम मार त्यसलाई र ल्याऊ ती दुई भाइलाई सजै बोकेर झट्टै गर। यसरी छलेर लग्यो भनेर विभीषणले बुझे। यस्ता बात सुनि सबै मिलिमतो गर्दा भए तत्क्षण, फुर्क्याए हनुमानलाई र भने जाऊ तिमी लौ सुन। साराको मतले हिँडेर हनुमान जान्थे ती पातालमा, रुखका बाटामा रुखमा मनी पुगी सुने केही दम्पतिका कुरा। थिए दम्पति गिद्ध गिद्दिनी उहाँ गर्थे कुरा आफूमा। भन्थे गिद्दिनी मासु खान्छु मनुवा को तिर्सना भो ममा। तिम्रो गर्भिणी तिर्सना छ बुझे भोलि म ल्याइकन दिनेछु तिमीलाई सुन्दरी भन्यो त्यो गिद्धले त्यही छिन। छोरो रावणको छ एक बलियो त्यो हो अहिरावण, पातालमा गई राज्य गर्छ जसले गर्दै कडा शासन। बाबुका हितका निमित्त छलले ती राम लक्ष्मण कन पहुँचायो निर्देशमा बलि दिनका निम्ति देवी कन। भोलि त्यही बलि दिन्छ लास दुइटै फ्याँक्ला चौरमा लगी, त्यही ल्याई तिमीलाई दिन्छु म प्रिय धोको तजी खाउली भनेर यसरी भन्दैछन्। अब हेरौँ, हनुमानले सुने। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको शुभ होस्, सबैको दिनमा शान्ति छाओस्।